रुबिनको बुढी हुनुपर्ने होला नि रे। मायाको सागर ब्रदर। छी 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 छी, राम राम राम, शिव शिव। अब बुढा खान बाँकी छ, यो पनि कहिले खान्छ? हजुर, अब हामी त भात खान्छौँ, तरकारी खान्छौँ है, तिमीहरूले खान्छौ होला नि, तिमीहरू चाहिँ खाँदैनौ? त्यसो भए तिमीहरूको घरमा नि आमा मर्छ होला, बाउ मर्छ होला, तिमीहरूको पनि दिदीबहिनी मर्छन् होला, तिमी पनि मर्छौ कुन दिन है। यस्तै गर्दा गर्दै अर्कालाई खान्छौ भन्दा भन्दै आफै खान्छौ के फेरि। मैले थोरै घर भाँड्न खोजेको हो र, आफ्नै बुढा ठिक छ, आफ्नै बुढी ठिक छ भनेरै भनेको, भनोस् भनेरै भनेको हो। यस्तै दिन आओस्, बुढीले मेरो बुढा ठिक छ भन्ने दिन आओस्, अनि बुढाले पनि मेरो बुढी ठिक, बुढीले पनि मेरो बुढा ठिक छ भन्ने दिन आओस्, बुढीले पनि मेरो बुढा ठिक छ भन्ने दिन आओस् भनेर भनेको होइन। मलाई पनि मुख छाड्न अब त्यो सबैलाई आउँछ, नर्मल कुरा हो, तर म बोल्दिनँ के। मलाई फलानुले त डट डट भन्यो भने म त्यसलाई डट डट भन्दिनँ, किनकि म आफ्नो पहिचान देखाउन चाहन्न। उताबाट बोलेको छ भन्दैमा म त्यो होइन फेरि है। उसले मलाई त्यो चिजको नामहरू ट्यागहरू दिइरहेको छ भने म होइन नि त, त्यही भएर मलाई त्यो फरकै पर्दैन कि त्यस्तो चिजहरूको पचाउन एकदम त्यो यस्तो यो के अरे त्यस्तो कुराहरूलाई नि, त्यस्तो ब्याड वर्ड्सहरूलाई नि यसरी यो के भन्छ हजमोला हालेर बिरे नुन हालेर टक्क लगाएर न तातो पानीमा यसरी हाल्ने, अनि कता गयो यहाँ तातो पानी गरेर हाल्ने, अनि यसलाई यसरी घोल्ने टक्क। अनि त्यो जति पनि छाडा शब्दहरू छ, जति पनि त्यो नराम्रो यो वर्ड्सहरू बोलिरहेको छ नि एउटा चेलीलाई हो, त्यसलाई चाहिँ यहाँ बिरे नुन हालेर यसरी यसरी निल्दिने। बुझ्यौ? बुझ्यौ? मायाको सागर बलि हुनु पर्यो नि त, रुबिनको बुढी हुनुपर्ने होला नि रे। मायाको सागर ब्रदर। छी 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 छी, राम राम राम, शिव शिव, हरि हरि हरि, ए भगवान प्रभु, के बोलेको तिमीलाई त, तिमी त पाप लागेरै मर्छौ क्या, कुहिन्छौ, बुझ्यौ, कुहिन्छौ। बिचरा के बोलेको होला यस्तो, हत्तेरी। बोल्न पनि अलिकति आउनुपर्छ के, बोल्न पनि। छि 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 छ्या, राम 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 राम। हाम्रो भ्युवर्सहरूलाई त्यस्तो यो गर्न आउँदैन के, तिमीहरूलाई आउँछ क्या बोल्न, हामीलाई त उहुँ। छि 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 छि। अब बुढा खान बाँकी छ, यो पनि कहिले खान्छ? हजुर, अब हामी त भात खान्छौँ, तरकारी खान्छौँ है, तिमीहरूले खान्छौ होला नि, तिमीहरू चाहिँ खाँदैनौ? तिमीहरूको त्यसो भए तिमीहरूको घरमा नि आमा मर्छ होला, बाउ मर्छ होला, तिमीहरूको पनि दिदीबहिनी मर्छन् होला, तिमी पनि मर्छौ कुन दिन है। यस्तै गर्दा गर्दै अर्कालाई खान्छौ भन्दा भन्दै आफै खान्छौ क्या फेरि, बुझ्यौ? तिमीले खान्छौ क्या, के अरे तिमी चाहिँ सधैँभरि के अरे जीवितै रहन्छौ हो। भगवान माथिबाट भगवानले हेरिराख्नु भएको छ क्या, तिमी के बोल्दैछौ भन्ने कुरा माथि भगवानले देखिराख्नु भएको छ, के बोलेको छ यसले भनेर। त्यही भएर अरूलाई खान्छौ भन्दाखेरि आफैले कतिखेर आफ्नो खान्छ थाहा हुँदैन कि, त्यही भएर अर्कालाई बोल्ने होइन, बुझ्यौ? त्यो भगवानले दिने हो कि न्याय भनेको, मैले होइन। भगवानले दिन्छन् सजाय भनेको, यस्तो बोल्ने मान्छेलाई भगवानले दिन्छन्। त्यही भएर त्यो चाहिँ म भगवानलाई नै छोडिदिएँ, कसले कतिखेर कसलाई खान्छ भन्ने कुरा चाहिँ भगवानको हातमा हुन्छ होइन। तिमीले खान्छ भनेर खाने पनि होइन, मैले खान्छु भनेर खाने पनि होइन, होइन? भित्रभित्रै रोएको होला नि, भित्रभित्रै त रोइन्छ नि आफ्नो मान्छे जाँदाखेरि, को चाहिँ रुँदैन? तिमी रुँदैनौ? तिम्रो पत्थरको मन भएको भए तिमी रुँदैनौ होला। हामी त रुन्छौँ, हाम्रो त मन कमलो छ है, हामीमा पीडा छ, हामी त रुन्छौँ। ए फुस्केकाहरू हो कि यिनीहरू, यस्तो यो के भन्छ अरे, अति ती यो ऊ भएकोहरू हुन् कि यिनीहरू भनेको। के अरे न के अरे ब्रदर, म त्यसरी सराप दिन्न कि, माथि भगवान्ले हेर्ने कुरा हो नि त। अब मैले अहिले यहाँ पनि भन्न सक्थेँ होला नि त, तैँले तेरो उयो सबै उयो होस् भनेर म भन्दिनँ के, माथि भगवान्ले दिने कुरा हो क्या यस्तो चिजहरू भनेको। ढिलो चाँडोको कुरा हो। कसैलाई केही चिजले, केही नराम्रो कुराले कसैको मन दुखाउँछु भन्ने एउटा आँट होला त्यो भनेको होइन। अरूको मन दुखाउँदै गर्दाखेरि, अरूलाई बोल्दै गर्दाखेरि आफ्नो घरमा पनि परिवार छ, आफ्नो घरमा पनि बुबा आमाहरू छन्, दिदीबहिनीहरू छन्, मेरो पनि कुन दिन यस्तै दिन आउँछ, एक दिन सबैको भोग्नुपर्छ भन्ने कुरा बिर्सेर बोलेको होला। तर भगवान्ले सबैलाई बराबर गर्नुहुन्छ क्या, कसलाई पनि तँलाई धेरै मलाई थोरै भन्ने कुरा गर्दैन। तर कर्म भन्ने कुरा चाहिँ बिर्सिनु हुँदैन, त्यही हो। आरिस गरेर तिमीहरूले मेरो आरिस गरे जस्तै हो, तिमीहरूले मेरो आरिस गरेर तिमीले के पाएको छौ ल भन त? केही पाएको छौ तिमीले? केही पाएको छैनौ नि। हो, त्यस्तै मैले पनि कसैको आरिस गरेर मैले केही पाएको छैन। त्यही भएर अरूलाई आरिस गर्यो भन्दै गर्दाखेरि तिमीले पनि कसको आरिस गरेछौ विचार गर। आरिस गर्नुपर्ने कारण पनि छैन, काम पनि छैन, गरेर पाउने पनि केही होइन। जसले भोगेको छ भोगेको छ। अब नन स्टप या नन स्टप, तिमीहरूले नन स्टप क्वेसन गर्छौ, नन स्टप मलाई के अरे नाना थरी भन्छौ, अनि नन स्टप दिनु परेन त तिमीहरूलाई दनक। तिमीहरू चाहिँ नन स्टप बोल्न चाहिँ हुने, अनि मैले नन स्टप एन्सर दिन चाहिँ नमिल्ने? किन कोट्याउन आउँछौ त? नआऊ न तिमीहरू, जाऊ न। तिमीहरूलाई मेरो लाइफमा आऊ आऊ मलाई हेर है हेर म बोल्छु भनेर भनेको छु। तिमीहरू आफै कोट्याउन आउँछौ, तिमीहरू आफै बोल्छौ, तिमीहरू आफै सोध्छौ, तिमीहरू आफै नाना थरीको कमेन्ट गर्छौ। अनि तिमीहरू स्टप गर न यो टपिक स्टप गर्नलाई त। अरू अरू टपिक्समा क्वेसन गर, अरू अरू टपिक्समा बोल, म पनि त्यही टपिक्समा एन्सर दिउँला। आफूहरू निकाल्न आउँछन् होइन, सोध्न आउँछन् क्या, अनि फेरि आफैहरू अझ यो टपिक सकेको छैन रे। लिम्बुनी धरान, जति तपाईँलाई नराम्रो भनिरहेछन् भोलिको दिनमा तिनीहरूको सन्तान क्यान्सर लागेर रुँदै हात फैलाउँदै आउनेछन्। लिम्बुनी धरान, यदि सत्य छ भने चाहिँ सन्तानलाई नहोस् के, सन्तानलाई हुनु हुँदैन, त्यसैलाई हुनुपर्छ क्या। त्यसको पापको भागीदार नि परिवारलाई हुनु हुँदैन। म चाहिँ त्यस्तो भन्छु, यदि मैले पाप गरेको छु भने मलाई नै होस्, त्यो सन्तानलाई दिने होइन कि। यदि यो कसैले कसलाई नराम्रो भनिरहेको छ भने उसको सन्तानलाई किन हुने, उसैलाई होस् न, होइन? किन सन्तानलाई भन्ने? सन्तानलाई त भन्नु हुँदैन, उसको सन्तानलाई भन्नु हुँदैन। जसले पाप गरेको छ उसैले उसैको भागीदार उही बन्ने हो कि, त्यो सन्तानहरूलाई परिवारहरूलाई बिचमा ल्याउनु हुँदैन। यिनीहरू जस्तो हो छैन नि त म गएको गुज्रेको, यिनीहरू त मसँग बोल्न नसकेर मेरो मरिसकेको जुन यो संसारमा छैन नि, यिनीहरू जस्तो पापी त कोही पनि होइन के। जसले यिनीहरूसँग लिनु दिनु केही पनि छैन, उनीहरूलाई भन्छन् क्या यिनीहरू नि, जो यो संसारमै छैन, जसले उनीहरूको केही बिगारेकै छैन, त्यस्तो मान्छेहरूको नाम लिएर मेरो मन दुखाउन खोज्छन् क्या। यिनीहरू जस्तो पापी कोही हुन्छ होइन? पापी यिनीहरू त एकदमै पापी हो कि। तर म चाहिँ यिनीहरूको शाखा सन्तानलाई होइन क्या, हुनु छ भने उसैलाई होस् के, जसले पाप गरेको छ त्यो पापको भागीदार उही होस् के। यिनीहरू र हामीमा जति पनि छौँ नि यहाँ, हामी मानव, हामीमा यही फरक छ। हामी मनले सोच्छौँ, यिनीहरूले दिमागले सोच्छन् क्या। मनले सोच्ने मान्छे जहिले सफ्ट हुन्छ, नराम्रो नहोस् भन्ने सोच्छ क्या। तर यिनीहरू यो दिमाग चलाउने मान्छेहरूको मन हुँदैन, जे मनमा आयो त्यही, जे दिमागमा आयो त्यही बोलिदिन्छ। रश्मि साइला, रेशमी साइला, तिमी एक त बिचरा त्यो साइला दाईको प्रोफाइल पिक्चर राखेर आएको छौ है।
रेशमी साइला फेक आइडी। अनि अर्को कुरा, तिमी आफ्नो रियल अनुहार लिएर बोल्न सक्दैनौ। बिचरा अर्काको फोटो किन तास्नु, बिचरा त्यो साइला दाईको फोटो किन तास्नु है? अनि एक त अब आफ्नो रियल अनुहार बोकेर बोल्न नसक्नेलाई के भन्नु के, त्यस्तोलाई त के रिप्लाई दिनु है? नदिउँ है साथीहरू, त्यस्तोलाई म रिप्लाई नै दिन्न कि, किनभने एक त डिबेट गर्नु छ भने रियल अनुहार बोकेर आउन सक्नुपर्छ क्या। त्यो बिचरा त्यो अर्काको साइला दाईको अनुहार बोकेर किन आउनु? ए प्रभु, म छ अर्काको अनुहार बोकेर किन आएको हो? आफ्नै अनुहार बोक न, तिमीहरूलाई भगवान्ले राम्रो अनुहार दिएको छ होला त, कि देखाउनै नसक्ने अनुहार दिएको छ हो? तिमीहरू आफ्नो अनुहार देखाउन सक्दैनौ हो? अर्का के को चासो परेको रे? के रे, अर्काको चासो परेको होइन क्या, चासो परेको होइन। के अरे, एउटा पीडितले एउटा म आफू पनि छोरी मान्छे, एक त अब समाजमा खुलेआम देखेको कुराहरू हो। अनि अर्को कुरा मैले नराम्रो भनेको पनि होइन क्या। आफ्नो श्रीमतीलाई समय दिनुपर्छ भनेर भन्नु गलत हो त? होइन नि त, होइन? त्योभन्दा नराम्रो मैले के चाहिँ भनेको छु र? त्यस्तो नराम्रो त केही भनेकै छैन है। एउटा हुन्छ नि, बाहरवालीलाई प्राथमिकतामा राखेर घरको श्रीमती रुवाउनु हुँदैन भन्नु त गलत त होइन त। यसमा के गलत छ र साथीहरू? आफ्नो घरको श्रीमती भनेको श्रीमती हुन्छ, बाहरवालीलाई प्राथमिकतामा राखेर घरकीलाई रुवाउनु हुँदैन भनेर भन्नु त गलत कतै पनि लाग्दैन मलाई। गलत हो र यो कुरा? ल दिदी बहिनीहरू, ल भन्नुहोस् त, गलत हो यो कुरा? ए घरकीलाई प्राथमिकतामा राख्नुपर्छ है, बाहरवालीले गर्दाखेरि घरबार तोडिन्छ है, अलिकति हद पार गर्नु हुँदैन है भनेर एउटा त्यो सामाजिक त्यो अब टिकटक त तिमीहरूले मात्रै चलाउँदैनौ, हामीले पनि चलाउँछौँ। हामीले चलाएर देखिसकेपछि त्यो अलिकति बढी नै भएको देखिसकेपछि जसले नै भन्छ नि, जसले नै बोल्छ नि, बोलिहाल्छ त, होइन? त्यो गलत हो त? ए अरूको चासो, अरूको चासो भन्छन्, अरूको चासोको कुरा होइन क्या, मलाई कसैको केही चासोको कुरा छैन। तर देखिसके पछाडि चाहिँ ए घरको बुढीलाई प्राथमिकतामा राख है, नरुवाउ है, डिप्रेसनको शिकार बन्ला है, कुन दिन फेरि सबै कुरा थाहा पाएर पनि यो गिभिना किन बोलेन भनेर मलाई फेरि उचाल्लान् है, मलाई फेरि गाह्रो भन्लान् है भोलिको दिनमा भनेर बोल्नु गलत हो त? होइन नि त। सत्य त सत्य नै हो। सत्यलाई त अब पचाउनु पर्छ क्या। अनि अर्को कुरा, उहाँको जो श्रीमती हुनुहुन्थ्यो, उहाँले त्यो तपाईँहरू एकदम गलत गर्नुहुन्छ क्या, पुरै कुरा सुनेर बोल्नुहोस् के, पुरै कुरा के भन्नुभएको छ, काटेर काटकुट गरेर है, त्यत्रो त्यो उहाँले अब पढेको जसरी भने पनि, आफ्नै मनदेखि भने पनि, जे भने पनि उहाँको त्यो सबै कुराहरू सुन्ने हो कि, काटेर भन्ने होइन कि, काटेर आधा आधा लगेर भन्ने होइन कि, पुरै सुन्नुहोस् न के भनेको छ भनेर। धिपी त गर्ने हो, जे जति अब मलाई नाना थरी भनेर भन्ने, अनि मैले सत्य कुरा बोल्दाखेरि चाहिँ तिमीहरूलाई धिपी हुने। म त धिपी धिपी छोड्दिनँ, म त सत्य कुरा त्यही हो, भएकै हो, पीडित भएकै हो, होइन भने गएर सोध पीडित भएको हो कि होइन भनेर। म त किन छोड्नु त? तिमीहरूले मलाई अनेक थरी लान्छना लगाउन हुने होइन, नाना थरी त्यो अपमानजनक शब्दहरू बोल्न हुने, अनि यहाँ आएर कमेन्टमा जतिखेर पनि कोट्याउन मिल्ने, अनि म चाहिँ बोल्न नमिल्ने? बोल्छु, मेरो बोर्ड हो, म बोल्छु। तिमीहरूले भनेर रोकिने, नभनेर रोकिने हो र? पक्वा ब्रदर, तिमीले के किन्यौ र मेरो दोकानबाट? ल भन त, तिमीले मेरो दोकानबाट के किन्यौ? ल भन। सत्य चाहिँ केही पनि होइन, हावा गफ लाग्यो बस्यो अरे। होइन, सत्य कुरा केही पनि होइन, होइन? बोल न बोल, तिमीहरूलाई त मैले जानेछु नि, तिमीहरूलाई सत्य कुरा के हो भन्ने कुरा त्यो मैले भनिहालेँ नि। निदाएर बसेकोलाई चाहिँ उठाउन सकिन्छ अरे, त्यो निदाएको जस्तो नाटक गर्नेलाई उठाउन सकिँदैन अरे कि। त्यस्तै हो, सत्य कुरा बुझ्ने मान्छेले बुझिसक्यो, नबुझ्ने मान्छेलाई चाहिँ जति बुझाउन कोसिस गरे पनि बुझ्दैन अरे। त्यही भएर मलाई पनि भन्नु केही छैन। होइन, ल भन्नु, ल भनोस् होइन, आफ्नो बुढा ठिक छ भने नि ठिकै छ। मलाई पनि आफ्नै बुढा ठिक छ भन्नलाई मैले त्यो, मलाई पनि त्यही कुरामा खुसी लाग्छ क्या। मैले थोरै घर भाँड्न खोजेको हो र? आफ्नै बुढा ठिक छ, आफ्नै बुढी ठिक छ भनेरै भनेको, भनोस् भनेरै भनेको हो। यस्तै दिन आओस्, बुढीले मेरो बुढा ठिक छ भन्ने दिन आओस्, अनि बुढाले पनि मेरो बुढी ठिक, बुढीले पनि मेरो बुढा ठिक छ भन्ने दिन आओस्, बुढीले पनि मेरो बुढा ठिक छ भन्ने दिन आओस् भनेर भनेको है। हिजो अस्तिसम्म मेरो बुढा ठिक छ, मेरो बुढी ठिक छैन भनेर कसैले भनेको छैन नि त। मैले त तिमीहरूको विचार पनि त्यही हो, मेरो विचार पनि त्यही हो। बुढीले मेरो बुढा ठिक छ भनोस्, बुढाले पनि मेरो बुढी ठिक छ भनोस्, जिन्दगी अगाडि बढाओस्, खुसी रहून् है। अनि त्यो तेस्रो बाहरवालीको कारणले गर्दा घर नटुटोस् भनेको मैले पनि त्यही खोजेको। अनि कोलाई चाहिँ नराम्रो लागेको छ त अनि, होइन? मलाई पनि त राम्रो लागेको छ नि, राम्रो हो त अनि भने त। लास्टमा गएर कसले गर्दाखेरि चाहिँ के भएको भन्ने थाहा छैन। मैले गर्दाखेरि त हो त। मैले यति कुरा नउठाइदिएको भए भित्रभित्र मारिसक्थ्यो, डिप्रेसनको शिकार भइसक्थ्यो, भित्रभित्र पीडित भएको तिमीहरूलाई के थाहा? यति कुरा भनिसकेपछि त बेलैमा होसियार त भयो नि त। अब डराउँछ, अब ए मेरो घरमा बुढी छ है, अब I love you बुढा, I love you बुढी भन्नु अगाडि मैले मेरो बुढीलाई सम्झिनुपर्छ है, अनि अर्काको बुढी हुँदा हुँदै मैले पनि यति हद पार गर्नु हुँदैन है भनेर थाहा पाउँछन् क्या, चाल पाउँछन्, मैले गर्दा हो त्यो भएको पनि। अब फिलिङ्स आउँदैन, अब चाहिँ I love you बुढा, I love you बुढी भन्ने फिलिङ्स आउँदैन अब मैले गर्दा हो, बुझ्यौ? अब घर बल्ल जोगिन्छ। अस्तिसम्म टुटेर भित्र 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 टुटेर होइन यति नजिक पुगिसकेको थियो। अब मैले बिचमा आएर सावधान है फलानु, तेरो घरमा बुढी छ, तेरो बुढी पीडित छ भनेर मैले खबरदार गरेपछि बल्ल अब रोकिन्छ यो चिजहरू, बुझ्यौ? खुलित्त रे, आफूले गर्न नसक्ने अनि अर्काले गरेकोमा विरोध गर्ने। तिमीहरू के हेरेर बसेको थियौ त यत्रो दिनसम्म? सम्झाउनु पर्दैन घरमा? तिमीहरू खुब मै हो मै हो फ्यान हो भन्छौ त अनि यो कुरा बाहिर ननिक्लिनु अगाडि सम्झाउन सक्दैन थियौ? हद पार गर्यौ तिमीहरूले। कुन दिन यो कुरा बाहिर निस्किन्छ हेर, घरको बुढीलाई पीडित बनाउनु हुँदैन भन्ने कुरा तिमीहरूले पहिले विचार गरेको भए यो कुराहरू बाहिर निस्किन्थ्यो? निस्किँदैन थियो नि त। हो, त्यही भएर निस्कियो, समयमै निस्कियो, उपचार भयो, राम्रो भयो, जे भयो एकदमै राम्रो भयो। अब सावधान हुन्छन् सबैजना, उहाँहरू मात्रै नभएर सबैजना सावधान हुन्छन् क्या। तिमीहरू पनि सावधान भयो होला नि अब, अर्काको बुढी अर्काको बुढीलाई मिलाउनु हुँदैन है भनेर तिमीहरू पनि सावधान भयो होला नि। फेरि गिबिना बहिनी बोलिहाल्छ, हामीले चाहिँ अर्काको बुढा अर्काको बुढीलाई मिलाइदिनु हुँदैन भनेर थाहा पायो होला नि तिमीहरूले नि, थाहा पायो कि पाएनौ? त्यत्रो कुरा गरिसकेपछि बेलुका गएर बल्ल बुढीसँग फोटो आयो। त्यो आफ्नै बुढीसँग फोटो आउन पनि मैले ए कचकच गर्नुपर्ने, घरको बुढीसँग फोटो आउन पनि ए घरको बुढीसँग फोटो खिचेर राख न सोसल मिडियामा भनेर मैले भनिदिनु पर्ने। ए भगवान्, बेलुका बुढाबुढी टक्क अँगालो हालेको फोटो आएको हो कि होइन? मैले त्यति गरेपछि तिमीहरू कुरै बुझ्दैनौ के? अब फोटो मात्रै होइन, घुम्न लगेको, टक्क बुढीलाई खुसी बनाएको भिडियोजहरू पनि आउँछ अलि दिनमा, हेरिरह। कति बाहरवालीलाई मात्रै खुसी बनाउने होइन, कहिलेकाहीँ त आफ्नो घरको श्रीमतीलाई पनि टक्क घुमाउन लाउन्, मिठा मिठा कुरा गरून्। अब फेरि यस्तो कुरा त्यो गिबिनालाई कसरी थाहा भयो भनेर उफ्रिने दिदीबहिनीहरू पनि छन् क्या एक दुईजना। त्यो टाइम दिएको नदिएको, घुमाउन लगेको नलगेको कसरी थाहा भयो त्यो गिबिनालाई भन्ने पनि छन् क्या एक दुईजना। सुन दिदीबहिनी है, जो उफ्रिरहेको थियो नि भिडियोमा, त्यो गिबिनालाई कसरी थाहा भयो टाइम दिएको र नदिएको भन्दै थियो नि, म भन्छु कसरी थाहा भयो भनेर। भिक्टिम मसँग आएर आफ्नो सबै कुराहरू सुनाएर मलाई थाहा भएको। अनि मेरै कानले राति राति होइन घरको श्रीमती रोएको यही कानले सुनेको छु क्या।
त्यति मात्रै नभएर मसँग उहाँले बोलेका हरेक शब्दहरू एउटा फेसबुकको त्यो कल रेकर्डिङहरूमा सबै छ क्या। मैले चाह्यो भने त्यो सबै कुराहरू सुनाउन सक्छु क्या प्रमाणको लागि। त्यही भएर को कति पीडित थियो भन्ने कुरा नि मैले सकेसम्म घर जोगाउने कोसिसै गरेको छु। अनि मेरो त्यस्तो गलत नियत पनि छैन हेर है। अब मैले गर्दाखेरि नै सावधानी चाहिँ भएको हो, सावधानी चाहिँ भएको हो क्या। फ्युचर हु नोज रे, फ्युचरको कुरा नगरौँ न। फ्युचरमा त तिमी पनि मर्छौ, म पनि मर्छु होला, के थाहा फ्युचरको कुरा। त्यो फ्युचरको कुरा गर्ने होइन कि अहिले जे भएको छ त्यही कुरा गर्ने हो कि। फ्युचर कसलाई थाहा हुन्छ अरे, फ्युचरमा के थाहा त, भएको भोगौँला नि त, जे होला होला फ्युचरमा। भने मैले चाहिँ आफ्नो पीडाहरू पोखेकै हो भनेर उहाँलाई सत्य कुरा उहाँलाई पनि थाहा छ। उहाँ बिचमा बस्न खोजिराख्नु भएको छ क्या, जो हुनुहुन्छ नि हाम्रो के अरे महिला दिदीबहिनी जो हुनुहुन्छ उहाँ बिचमा बसिराख्नु एकदमै यता पनि मलाई पनि नराम्रो बनाउन खोज्नु भएको छैन, उता आफ्नो जीवनसाथीलाई पनि नराम्रो बनाउन खोज्नु भएको छैन क्या। त्यही भएर उहाँले जसरी हुन्छ घरबार बचाउने कोसिस गरिराख्नु भएको छ। यस्तो सिचुएसनमा उहाँको जीवनसाथीले पनि यो बेलामा साथ दिन जरुरी छ के। यसरी बुझिदिनुपर्छ क्या आफ्नो छोरी मान्छेको पीडा भावनालाई, न कि यहाँ आएर मलाई त्यो उयो गर्ने काम गर्नु हुँदैन क्या। यो दोष दिएर मलाई त्यो अनेक थरी भनेर एउटा नारीको पीडा त बुझिदिनु पर्यो नि त हो, बुझिदिनु परेन भनेको। उहाँको घरबार भार्ने उद्देश्य पनि होइन, तर आफू मनभित्र भएको पीडालाई खप्न नसकेर भन्नु उहाँको गल्ती पनि होइन। यस्तो सिचुएसनमा त घरको मान्छेले बुझिदिनु पर्यो नि त आफ्नो जीवनसाथीको मनस्थिति त के छ भनेर। गाली गर्ने होइन क्या, गाली गर्ने धम्क्याउने त्यो होइन क्या, अब कसरी सम्हालेर अगाडि बढ्छ भन्ने कुरा हो। अर्को चाहिँ को थियो र रे? आफ्नो घर बिगार्न खोज्दा आफ्नै घर भत्केला। टाइगर आयो ब्रदर, तपाईँ पनि त्यही कुरा नगर्नु के, बुझ्नुभयो? तपाईँ पनि गएर के अरे उता सम्झाउने काम गर्नुहोस् के, न कि भत्काउने काम। तपाईँहरू फ्यान हो ठाउँमा ठिक छ होइन, तर के अरे आफ्नो आफ्नो आफूले चाहिँ कसलाई के कुरामा साथ दिएको छु भन्ने कुरा विचार गर्नुहोस् क्या। यहाँ जति पनि आएको छ नि यिनीहरू सब फेक आइडी बोकेर आइरहेछन् क्या। आफ्नो रियल अनुहार देखाउन नसक्नेहरू, अर्काको बुढा अर्काको बुढी खोज्नेहरू हुन् कि यिनीहरू भनेको, जसले आफ्नो रियल अनुहार आफ्नो पहिचान समेत लुकाएर आउँछन्। हे भगवान्, रियल आइडी बोकेर आउनु नि है, रियल आइडी बोकेर आउनु, अनुहार देखाएर आउनु। डिबेटै गर्नु छ भने होइन, किन अनुहार लुकाएर आउनु क्या? अर्काको अनुहार, त्यो साइला दाईको अनुहार बोकेर आएका छन् के। थत्तेरी, आफ्नो अनुहार के त्यो साइला दाईको भन्दा नि गए गुज्रेको छ क्या हो। आफ्नो अनुहार नलिकन अर्काको अनुहार बोकेर आउने।
Hello, good morning, good morning Nandu Magar sis न, गुड मर्निङ। यहाँ आएर केही नलेख न, सकिएको कुरा हो नि। यहाँ आएर केही नलेख न, तिमीहरू किन लेख्छौ त? सकियो सकियो भन्दै सुन्न पनि नसक्ने, अनि फेरि सुन्न पनि नसक्ने, अनि यहाँ आएर लेख्ने क्या फेरि। सुन्न नसक्नेहरू नलेख न तिमीहरू, तिमीहरू नलेखेपछि कुरै आउँदैन नि। उनीहरूको चाहिँ मैले सबै कुरा सुनिदिनु पर्ने रे, अनि उनीहरूले चाहिँ मेरो कुरा सुन्न नसक्ने रे क्या। नलेखो न त तिमीहरूले, नलेख, सुरु नगर, यहाँ आएर किन लेख्छौ त? तिमीहरूले सुरु गर्छौ, मैले बोल्छु। ऊ लेखिहाल्यो त जलेकै हो रे, ऊ फेरि लेख्यो क्या। ए हो, यसरी लेख्छन् के, यसरी लेख्छन्, अनि त्यस पछाडि फेरि सत्य कुरा सुन्न सक्दैनन्, सत्य कुरा पचाउन सक्दैनन्, अनि फेरि मलाई नै उल्टै बोले एउटै कुरामा भन्छ क्या। ऊ त्यसको कुरा खान पच्दैन, खाएको पच्दैन रे। तँहरूलाई खाएको पच्दैन होला नि, तँहरूलाई यहाँ आएर मलाई यो कमेन्ट के अरे नगरेर चाहिँ खान नपचेको। यहाँ आएर मलाई त्यो छाडा नलेखेसम्म खाना नपचेको तँलाई हो के? अर्कालाई लेख्दो रहेछ रे, थुक थुक रे, चाट तैँले नै। यहाँ आएर नलेख। आफूहरूलाई पच्दैन रहेछ मेरो अनुहार नहेरिकन, यहाँ मलाई कमेन्ट नगरिकन आफूहरूलाई खाएको पच्दैन रहेछ, अनि उल्टो मलाई लेख्छन् अझै। लेख्ने भए पछाडि, लेखे पछाडि यो कुराहरू निस्किन्छ। कि त लेख्दै नलेख हेर, होइन, कि त भने लेखिसकेपछि सुन्ने कोसिस गर क्या, सुन्ने हिम्मत राखेर आऊ के। यदि नराम्रो छाडा अनि यो के अरे आरोपहरू लगाउँदैछौ भने के अरे कि त सुन्न सक्ने हिम्मत बनाएर आऊ, कि त भने लेख्दै नलेख। लेख्नेहरू चुप लाग, गिभिना चुप लाग्छिन् हो नि, हो नि, थाहा रहेछ त, हो त। लेख्नेहरू चुप लाग, आफ्नो गरेर खाऊ, नलेख, त्यसपछि स्टप हुन्छ। किन लेख्छौ त? सिस्टर कति दिन एउटै केलाएर बसेको भइगयो नि अरूको। प्रितम सिंह ब्रदर, म एकदमै कुल छु है। तपाईँले मलाई लेख्नुभन्दा अगाडि हाम्रो रोसिका छेत्री सिसले लेख्नु भएको छ नि, त्यो पढ्नुहोस् ल। मलाई भन्नुभन्दा अगाडि नि प्रितम ब्रदर, एकचोटि रोसिका सिसले यहाँ कमेन्ट लेखिराख्नु भएको छ, हो त्यो पढेर अनि बल्ल मलाई चाहिँ लेख्नुहोस् ल कमेन्ट, बुझ्नुभयो? किन यो कुराहरू निस्किरहेको छ, एउटै कुरा किन निस्किरहेको छ भन्ने कुरा चाहिँ पहिला कमेन्ट हेर्नुहोस्, अनि त्यस पछाडि बल्ल यहाँ मसँग आएर मलाई चाहिँ बल्ल उयो नगर्नुहोस् क्या। दिदी त्यो दाइलाई भाइटिकामा टिका लगाउन भन न बाहरबारीलाई रे। तिमीले गर भन न, जाऊ तिमीले गर भन, मैले किन भन्नु पर्यो, जाऊ न तिमीहरूले भन। भाइटिकामा टिका लगाइदिने हो कि के गर्ने हो, गर भन। तिहार आउँदैछ, तिहारमा भाइटिका लाउने भन न। हिम्मत छ कि छैन? हिम्मत छ भने टिका लगाइदिने भन क्या रे।
मलाई आएर भन्छन्, तिमीहरूले गर भन न। अब त्यो बेस्ट फ्रेन्ड हुनुभन्दा त दाजु बहिनी भयो राम्रो नि होइन? किन बेस्ट फ्रेन्ड हुनु पर्यो त? बेस्ट फ्रेन्ड भन्दा राम्रो त दाजु बहिनी हो नि। झन् दाजु बहिनी भइसकेपछि झन् राम्रो हुन्छ क्या, झन् नजिक, एकदमै नजिक हुन्छ दाजु बहिनी भएपछि। त्यो बेस्ट फ्रेन्ड हुनै पर्दैन, किन बेस्ट फ्रेन्ड हुनु पर्यो? दाजु बहिनी भइदियो भइहाल्यो त। साइला दाई, स्यालफुले दाई, कति खेदो खनेको रे, फेरि लेख्यो कति जानेको कुरा रे। जान्नु परेन, कुरा त जान्नुपर्छ नि त, अलिअलि नजानेर हुन्छ किन? के अरे दाजु बहिनी बनाइदिन्छ भनेर पिर पर्यो क्या हो? दाजु बहिनी बनाइदिन्छ भनेर पिर पर्यो होला। भन भन भाइ हो झ्याउसुरे, ए राम्ररी भन झ्याउसुरे, ए स्वर मिलाई गर्न झ्याउसुरे भन्छन् बिचराहरू। के गर्नु बिचरा, भैलो खेल्नसम्म खेलेर के भन्छ अरे, भैलो खेल्नसम्म खेलेर दक्षिणा पाउँदैनन् बिचरा, निन्द्रा फालेर रातभरि ढ्याउसुरे ए ढ्याउसुरे ए राम्ररी भन ढ्याउसुरे ए स्वर मिलाई गर्न ढ्याउसुरे ए राम्ररी लप्पार ढ्याउसुरे ए अर्काको बुढालाई ढ्याउसुरे ए I love you भन ढ्याउसुरे ए अर्काकी बुढीलाई ढ्याउसुरे ए घरकी बुढीलाई ढ्याउसुरे ए धेरै नरुलाउ ढ्याउसुरे ए घरकी बुढी ढ्याउसुरे ए डिप्रेसनमा गयो ढ्याउसुरे भन्दै अब भट्टाउँछन् बिचराहरू तल बसेर। अनि भट्टाउँदाखेरि दक्षिणा पाउन त पाउँछन् है, भैलोमा दक्षिणा खेलेर दक्षिणा पाउँछन्। अनि त्यो दक्षिणा फेरि बाँड्दैनन् बिचरा। हामी त पहिला पहिला भैलो खेल्ने बेलामा के अरे उ गर्थ्यौँ के, बाँडेर पिकनिक खान जान्थ्यौँ क्या, बिचराहरू पिकनिक खान जान्थ्यौँ। अनि यिनीहरू त बिचरा, यिनीहरूलाई त त्यो पिकनिक पनि लाँदैन रहेछ के, भैलो भन्ने मात्रै तल बसेर। गर गर रेकर्ड गरे नि तिमीहरूकै झन् बेइज्जत हुने हो। रेकर्ड गरेर के हुन्छ र मलाई? रेकर्ड गरेर झन् तिमीहरूले बढाउँदैछौ, मलाई त के हुन्छ र रेकर्ड गरेर? तिमीहरूले रेकर्ड गरेर कसको बेइज्जत गरिरहेछौ? नाम भनेर आफैले बेइज्जत गर्छौ। अब मैले नामै नटोकिकन भिडियो बनाउँदाखेरि पनि तिमीहरू आफै नाम राख्छौ। अनि त्यस पछाडि के अरे नामै टोकेर नभन्दाखेरि पनि तिमीहरू आफै गेस गरेर ओइ फलानुलाई भनेको होला भनेर बेइज्जत गर्ने पनि तिमीहरू। अनि अहिले मैले भट्टाउँदाखेरि कसलाई भनेको पनि थाहा छैन, त्यही पनि रेकर्ड गर अरे, गर गर रेकर्ड गर, आफ्नो मान्छेको बेइज्जत आफै गर। अब मैले न नाम भन्नु न केही भन्नु, नाम भनेर ए फलानुलाई भनेको भएर मैले भनेको भए पो एउटा कुरा होइन। अब मैले थोरै नाम भनेको छु र अब मैले कुरा गर्ने बित्तिकै उही हो भनेर तिमीहरूको दिमागमा राख्छौ। अब मैले के गर्नु त? जति बेइज्जत गर्नु छ गर। तिमीहरू रेकर्ड गरेर आफ्नो मान्छेको बेइज्जत गर्न चाहन्छौ कि भित्रभित्रै आफ्नो मान्छेको गल्ती लुकाएर समस्याको समाधानतिर गर्न लाग्छौ? तिमीहरूको विचार बुझ्यौ? आफ्नो मान्छेको गल्ती लुकाएर भित्रभित्र समस्याको समाधान गर्नतिर लाग यदि तिमीहरू आफ्नो मान्छेको भलो चाहन्छौ भने। होइन भने चेसुङ धन्यवाद। होइन भने रेकर्ड गरेर झन् बेइज्जत नबनाऊ।
यसपालिको भैलो त्यसरी नै खेल्नुपर्छ जस्तो छ साथीहरू, दक्षिणा झर्छ जस्तो छ। पहिला पहिला ए भन भन भाइ हो देउसुरे, ए राम्ररी भन देउसुरे, ए रातो माटो देउसुरे भन्दै भैलो खेलिन्थ्यो। अहिले त ए भन भन भाइ हो देउसुरे, ए राम्ररी भन देउसुरे, ए अर्काको बुढा चोर देउसुरे, ए अर्काको बुढी चोर देउसुरे, ए विकृति फैल्यो देउसुरे, ए घरको बुढी देउसुरे, ए डिप्रेसनमा पुग्यो देउसुरे। अब यसपालि त यसरी खेल्ने हो भैलो त। हेलो सिस्टर, हेलो धन राईजी, हेलो, नमस्ते नमस्ते। ए यो घरको साउ देउसुरे, ए त्यस्तो नगर देउसुरे, ए घरको बुढीलाई देउसुरे, ए राम्ररी राख देउसुरे, ए घरको बुढीलाई देउसुरे, ए सुनमालाले पुर देउसुरे, ए बाहरवालीलाई देउसुरे, ए लट्ठीले लखट देउसुरे। यसरी यसरी भट्टाउनु पर्छ क्या, अनि मात्रै घर बन्छ देउसुरे, ए छोराछोरी खुसी हुन्छन् देउसुरे, ए बाहरवालीले देउसुरे, ए खतमै पार्छ देउसुरे, ए बेलैमा सचेत देउसुरे, ए हुनै पर्छ देउसुरे, ए गिभिनाले भन्थ्यो देउसुरे, ए घरबारै बिग्रिन्छ देउसुरे भनेर यसरी भट्टाउने यसपालिको भैलो त। ओ घरकी श्रीमती देउसुरे, ए बाठो बन देउसुरे, ए तिम्रो श्रीमान देउसुरे, ए खोज्नै आँट्यो देउसुरे, ए लाजै लाग्यो देउसुरे, ए विकृति फैलियो देउसुरे भनेर चाहिँ टक्क दिदीबहिनीहरूलाई भैलोकै थ्रुबाट सम्झाउनु पर्छ क्या अब चाहिँ। एक दिन सबैले देउसुरे भन, देउसुरे भन्नुहोस् ल, म भट्टाउँछु, तपाईँहरूले देउसुरे भन्नुहोस् ल। ए भन भन दाजुभाइ दिदीबहिनी हो देउसुरे भन्नु न, देउसुरे ए राम्ररी भन, देउसुरे ए स्वर मिलाइकन देउसुरे, ए अर्काको बुढी देउसुरे, ए नचोर ए अर्काको बुढा।